गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ।
यो सायद लाली बजारको जुन इस्यु आएको छ, यो इस्युले चाहिँ अब एउटा नजिर बसोस्, एउटा एक्जाम्पल बनोस् र हाम्रो हुन्छ नि सरकार साइडमा पनि जतिजना पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि कता कता ध्यानाकर्षण गराउनु पर्ने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने एउटा आशा हो।
अब प्रदर्शन गर्न कति गाह्रो छ भन्ने कुरो तपाईँहरू चलचित्र पत्रकारहरूलाई राम्रोसँग थाहा छ। त्यो डेट निकाल्नु भनेको ठुलो महाभारतको लडाइँ लड्नु सरह हो। त्यसरी डेट निस्किन्छ अनि डेट निस्किसकेपछि यसरी सबै प्रक्रिया पुरा गरेर प्रदर्शनको मुखमा आएको बेला एउटा व्यक्ति कसैले गएर मुद्दा हालेको भरमा र अर्को पक्षको कुरै नसुनिकन अदालतले भनौँ न्यायाधीशले त्यसरी एकतर्फी रूपमा रोक्नु चाहिँ त्यो उचित हुँदैन। त्यो दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, त्यसमा के कमी छ, कमजोरी छ।
मान्छे राम्रो कसरी हुन्छ भनिरहँदाखेरि उसले नराम्रोसँग लडिरहेको देखाउनुपर्छ। नराम्रोसँग लड्नु भनेको नराम्रो मान्छे पनि देखाउनु पर्ने हुन्छ। त्यो फिल्मको हाम्रो स्क्रिन प्लेको होइन, पटकथाको फिल्मको प्रकृति नै त्यही हो कि हामीले त्यसरी कथा भन्छौँ भन्ने कुराहरू। यो हिसाबले यो सबै चिजहरू नबुझेर चाहिँ यो फिल्मको आशय के हो त, यसले कस्तो आशय दिन्छ? यदि नेगेटिभ इम्प्याक्ट पार्ने चिजहरू छ भने त सायद फिल्म मेकरहरू पनि त्यसमा सजग हुनुहुन्छ होला भन्ने किसिमको यस्तो चिजहरू चाहिँ हाम्रो सम्मानित अदालतले बुझिदिनु पर्यो होइन। अदालतले पनि यस्तो अर्जेन्ट म्याटरहरूलाई चाहिँ अब आउँदा दिनहरूमा चाहिँ कति कति चाँडो रिलिजभन्दा अगाडि नै यसको भनौँ न समाधान गरिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले एकचोटि सोचिदिनु पर्यो भनेर चाहिँ हाम्रो अनुरोध हो होइन। यसको लागि अब जे प्रक्रिया पुऱ्याउनु पर्ने त्यो सबै प्रक्रियाहरूको लागि चाहिँ अब हामी फिल्म मेकरहरू सबैले नै यो अब एकदम धेरैचोटि भइसक्यो यस्तो बारम्बार बारम्बार फिल्म मेकरहरूमाथि नै भनौँ न उहाँ हाम्रो कामप्रति नै बाधा हुने गरी एकदमै धेरै चिज धेरैचोटि भइसकेको हुनाले चाहिँ यो सायद लाली बजारको जुन इस्यु आएको छ, यो इस्युले चाहिँ अब एउटा नजिर बसोस्, एउटा एक्जाम्पल बनोस् र हाम्रो हुन्छ नि सरकार साइडमा पनि जतिजना पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि कता कता ध्यानाकर्षण गराउनु पर्ने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने एउटा आशा हो।
मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ। नमस्ते सबैलाई, मेरो नाम खगेन्द्र प्रसाद लामिछाने, म चाहिँ नेपाल चलचित्र निर्माता सङ्घको महासचिव हो र हामी चाहिँ यो लाली बजारको सन्दर्भमा सिनेमा लाली बजारको प्रदर्शन चाहिँ सम्मानित उच्च अदालतले चाहिँ रोकेको छ। त्यसकारण त्यही सन्दर्भमा हामीले चाहिँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हनन भयो होइन, हाम्रो सिर्जना गर्ने अधिकार चाहिँ कुण्ठित भयो भन्ने हिसाबले हामी विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत चलचित्रकर्मीहरू, सम्बन्धित सिनेमाका आर्टिस्टहरू, मेकरहरू भएर हामीले यो एउटा विरोध प्रदर्शन आयोजना गरेका हौँ। र पक्कै पनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ हामीभन्दा अगाडिको पुस्ताले, हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले लडेर, सधैँभरि लडेर लोकतन्त्रलाई अझ स्थापित र अझै उन्नत स्तरको लोकतन्त्र स्थापित गर्ने भनेर देशमा विभिन्न समयमा विभिन्न कालखण्डमा धेरै लडाइँहरू भएका छन्, विरोध आन्दोलनहरू भएका छन् र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ चलचित्रहरू पनि हामीले निर्बाध रूपमा एउटा स्वतन्त्र हैसियतले आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई भरपुर प्रयोग गरेर बनाउनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ, माग छ र हामीलाई संविधानले त्यो अधिकार पनि दिएको छ। यदि हामीले सिनेमा मेकरले नियतवश कुनै पनि चिज सिर्जना गर्दा नियतवश सिनेमाकर्मीले नियतवश चाहिँ एउटा सामाजिक विद्वेष फैलाउने लगायतका कुराहरू गर्न कसैले पनि खोज्दैन होइन।
तर कहिलेकाहीँ भुलवश त्यस्तो जानी नजानी त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई रोक्ने, यसलाई पुनर्विचार गर्नुहोस्, यसलाई काटछाट गर्नुहोस् भन्ने एउटा सरकारले नै स्थापित गरेको निकाय छ जो सेन्सर बोर्ड हो, चलचित्र जाँचपास समिति। र त्यो चलचित्र जाँचपास समितिबाट पनि यो चलचित्रको जाँचपास भएर भइसकेको अवस्थामा र युनिभर्सल सर्टिफिकेट दिइसकेको सन्दर्भमा पनि फेरि मुद्दा मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ। र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ।
पनि जोडिसकेको मान्छे
मुख्य कुरा के हो भने यो चलचित्र निर्माण गर्नुभन्दा अगाडि 1-1.5 वर्ष लाग्छ अगाडि चलचित्र निर्माण गर्नलाई, त्यसको प्रक्रिया सुरु गर्नलाई। त्यसपछि चलचित्र निर्माण भइसकेपछि निर्माण हुनुभन्दा अगाडि नेपाल सरकारको निकायहरूबाट स्क्रिप्टको स्वीकृति, त्यो स्वीकृति लिइसकेपछि इजाजत दिएपछि हामी छायाङ्कनमा जान्छौँ। छायाङ्कन समाप्त भइसकेपछि त्यो चलचित्रलाई सेन्सर गर्छ। सेन्सरले जब पास गर्छ अनि मात्रै चलचित्र प्रदर्शनको लागि थिएटरमा आउँछ। अब प्रदर्शन गर्न कति गाह्रो छ भन्ने कुरो तपाईँहरू चलचित्र पत्रकारहरूलाई राम्रोसँग थाहा छ। त्यो डेट निकाल्नु भनेको ठुलो महाभारतको लडाइँ लड्नु सरह हो। त्यसरी डेट निस्किन्छ अनि डेट निस्किसकेपछि यसरी सबै प्रक्रिया पुरा गरेर प्रदर्शनको मुखमा आएको बेला एउटा व्यक्ति कसैले गएर मुद्दा हालेको भरमा र अर्को पक्षको कुरै नसुनिकन अदालतले भनौँ न्यायाधीशले त्यसरी एकतर्फी रूपमा रोक्नु चाहिँ त्यो उचित हुँदैन। त्यो दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, त्यसमा के कमी छ, कमजोरी छ। अब त्यो हो भने त हरेक चलचित्रलाई कुनै न कुनै एउटा व्यक्तिले रिलिज हुनुभन्दा अगाडि गएर मुद्दा हालेर स्टे अर्डर लिने प्रचलनको सुरुवात हुन्छ। त्यसकारणले न्यायाधीश महोदयहरूले के बुझ्नु पर्यो भन्दाखेरि कसैले मुद्दा हाल्छ भने दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, अनि त्यो कुरो सही हो होइन भनेर अनि मात्र त्यसमा कानुनी प्रक्रिया अघि बढाउनु पर्यो। त्यसकारणले म न्यायाधीशज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने एकतर्फी रूपमा रोक लाउने काम गर्नुहुन्न। त्यसले यहाँ सयौँ स्रष्टाहरूको परिश्रम मर्छ, धेरै कलाकार प्राविधिकहरूले गरेको त्यसमा योगदान मर्छ, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता मर्छ। भनेपछि कुनै पनि निर्णय आउनुभन्दा अगाडि फेरि रिलिजको डेट मुखमा आएको बेला त्यसरी रोक्नु चाहिँ कानुनी रूपमा पनि उचित होइन भन्छु म।
अब तपाईँले भने जस्तै।
मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ।